नमस्कार। रेडियो कुसुम 90 मेगाहर्जको बहसमय विशेष कार्यक्रम कुसुम संवादमा सञ्जय रेग्मीको स्वागत छ। हामी यो कार्यक्रममा हामी र हाम्रो समाजसँग प्रत्यक्ष वा अप्रत्यक्ष तरिकाले सम्बन्ध राख्ने विभिन्न विषयमा कुराकानी र छलफल गर्दै आइरहेका छौं। हाम्रो राष्ट्र नेपालको संविधान 2072 अनुसार संघीय प्रणालीमा गइसकेको छ। लोकतान्त्रिक देश नेपाल, जहाँ हरेक नागरिकका नैसर्गिक हक र अधिकार सुरक्षित रहलान् अनि अन्यायमा परेकाहरूले न्याय पाउलान् भन्ने सबै नेपालीको चाहना छ। तर चाहना र यथार्थता भने नेपालको सन्दर्भमा दुई ध्रुव बनेका छन्। संविधानले हरेक नागरिकलाई नीतिगत रूपमा थुप्रै हक र अधिकार दिएको छ, तर नागरिकहरूले यसको अनुभूति गर्न पाएका छैनन्। नेपालको कुल जनसंख्याको 51.50% जनसंख्या महिलाहरूले ओगटेका छन्। तर यति धेरै जनसंख्या ओगटेका महिलाको देशभित्रैको दुरावस्था भने बेग्लै छ। यसबाहेक नेपाल संघीयतामा बामे सर्दै गरेको देश, जहाँ संघीयताका विषयमा थुप्रै बहस अनि विवाद कायमै छन्। अहिलेको अवस्थामा संघीयता राज्यको पुनर्संरचनाको कुरा सबै सामु कण्ठ नै छ, तर धेरै नागरिकलाई संघीयता र यससँग सम्बन्धित अन्य विषयका बारेमा बुझ्न निकै मुस्किल भइरहेको छ। देश संघीयतामा जाँदा पनि धेरै नागरिकलाई संघीयता भनेको के हो भन्ने बारेमा अझै पनि थाहा नभएको पाइएको छ। आज हामी संघीयता, संघीयताका फाइदा र चुनौती, राज्यको पुनर्संरचना, स्थानीय सरकार अनि महिला अधिकार प्रसंगमा नेपाली महिलाहरूको वर्तमान अवस्था, अवसर र चुनौतीका विषयमा कुरा गर्न लागिरहेका छौं। यसका लागि हामीसँग आज स्टुडियोमा हुनुहुन्छ नेपाली कंग्रेस पर्वत क्षेत्र नम्बर 2 बाट महासमिति सदस्य राधा कुमारी कुँवर क्षेत्री। मैले आजको बहसको सुरुवात भने संघीयताको प्रसंगबाट गर्न लागिरहेको छु। सबैभन्दा पहिले त आजको कार्यक्रमको पाहुना नेपाली कंग्रेस पर्वत क्षेत्र नम्बर 2 बाट महासमिति सदस्य राधा कुमारी कुँवर क्षेत्रीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सञ्जयजी।
मैले अघि पनि भने संघीयताको प्रसंगबाट कुरा जोड्दैछु। थुप्रै नागरिकहरूलाई संघीयता भनेको के हो अझै पनि थाहा नभएको अवस्था छ। सबैभन्दा पहिले तपाईबाट जान्न चाहे, संघीयता भनेको के हो?
संघीयता भनेको अहिले तपाईले भन्नुभयो धेरैलाई थाहा नभएको कुरा छ भनेर, यस्तो होइन सञ्जयजी। अहिले तपाईले सुन्नुहुन्छ सामान्य एउटा चिया पसलदेखि लिएर ठूलो चाहिँ बजारमा, गाउँमा जतासुकै यो संघीयताको चाहिँ कुरा चलिरहेको तपाईले सुनिराख्नु भएको छ। यो नबुझेर होइन, नजानेर होइन, जनताले केही हदसम्म बुझिराख्नु भएको छ, जानिराख्नु भएको छ। अब यसलाई परिभाषाकै रूपमा मैले भन्नुपर्दा संघीयता भनेको राजनीतिक रूपले चाहिँ केन्द्र सरकार, राज्य हैन, संघ, प्रदेश र स्थानीय सरकारका बीच अधिकार र शक्तिको बाँडफाँड गरी शासन व्यवस्था बाँडफाँड गर्ने एउटा व्यवस्था हो। संघीयता यस्तो शासकीय स्वरूप हो कि जहाँ विभिन्न तहका सरकारहरूको गठनसँगै चाहिँ तिनको काम कर्तव्य र अधिकारहरू पनि संविधानमा नै लिपिबद्ध गरिएको हुन्छ। सञ्जयजी,
तपाईले भने जस्तै संघीयताको विषयमा धेरै नागरिकहरू बुझेर अथवा नबुझेर आफ्नै तरिकाले बहसमा आउनुहुन्छ। हाम्रा राजनीतिक दलका नेतृत्वहरूले नबुझेरै भए पनि जबरजस्ती नागरिकहरूलाई संघीयताको बहसमा घोलिदिनु भएको छ। यसर्थ उहाँहरू नजानी नजानी पनि बहसमा आउनुहुन्छ, तर नागरिकहरूले नबुझिरहेको अवस्था छ। नागरिकहरूले बुझ्नका लागि यसका फाइदा के हुन् भन्ने कुरा थाहा पाउन आवश्यक छ। त्यसो भए भनिदिनुहोस्, संघीयताका फाइदा के हुन्?
अब जहाँसम्म लाग्छ धेरै कुरा त सबैलाई थाहा छ, तर संघीयताका फाइदाहरू देश चाहिँ मा संघीयता लागू गर्दाखेरि हुने फाइदाहरू वास्तवमा धेरै नै छन् सञ्जयजी। किनभने समावेशी लोकतान्त्रिक राज्य प्रणालीको स्थापना हुन्छ संघीयतामा, अनि त्यस्तै गरेर मुलुकको आर्थिक सामाजिक चाहिँ रूपान्तरण हुन्छ। त्यस्तै गरेर जनताबीच सामाजिक, सांस्कृतिक हैन अनि भावनात्मक एकीकरण कायम गर्न पनि सहज हुन्छ। त्यस्तै गरेर अब पहिचान, पहुँच, प्रतिनिधित्वको चाहिँ विकास गर्न पनि सजिलो हुन्छ हैन। त्यसै गरेर स्थानीय स्रोत साधन र चाहिँ शासन व्यवस्थामा जनताको पहुँच पुर्याउन पनि सकिन्छ।
त्यसै गरेर अब सहभागितामूलक राज्य सञ्चालन गर्न सकिन्छ हैन। त्यस्तै गरेर जातीय, क्षेत्रीय, भौगोलिक, भाषिक, लैङ्गिक, आर्थिक विभेदको अन्त्य गर्न सकिन्छ। त्यसै गरेर अब सबै जनतालाई राइट, चोइस र भोइसको चाहिँ दिन सकिन्छ। फाइदा त धेरै छ नि सञ्जयजी।
हाम्रै छिमेकी देश भारतको उदाहरण हेर्ने हो भने भारतको एउटा राज्य नेपाल देश जत्रै छ, तर नेपाल जस्तो सानो राष्ट्रमा संघीयता सुहाउँदैन भन्ने कतिपय विश्लेषकहरूको पनि भनाइ छ। यस अर्थमा कसरी अपरिहार्य छ नै भन्ने तर्क कसरी भन्न सकिएला नेपालमा संघीयताको आवश्यकता थियो नै भनेर?
अब अर्काको देशको कुरा छोडौँ, हामी हाम्रो देशको कुरा गरौँ। अब थिएन, आवश्यक थिएन भन्ने कुरा अब छोडिदिनुहोस्, किनभने देश सङ्घीय गणतन्त्रात्मक पद्धतिमा गइसकेको छ। अब यसमा सङ्घीयता आवश्यकता छैन, थियो थिएन भन्ने कुरा छोडिदिनुहोस्। अब भइरहेको छ, संविधान जारी भइसकेको छ, हामीलाई चाहिँ कार्यान्वयनको चुनौती छ। तसर्थ अब अहिले हामीले हुने थिएन भन्ने विश्लेषण भन्दा पनि अब यो चाहिँ कसरी लागू गर्न सकिन्छ भन्ने कुरातिर अगाडि जानुपर्छ। अब पक्कै पनि देश सानो छ, चुनौतीहरू धेरै छन्, सङ्घीयता कार्यान्वयनका चुनौतीहरू धेरै छन्, पक्कै पनि छन्। जस्तै अब संस्थागत चुनौतीहरू छन्, कानुनी चुनौतीहरू छन् हैन। अनि अब कर्मचारी आपूर्ति गर्ने पनि चुनौती भयो। अनि त्यस्तै गरेर अब भौतिक पूर्वाधारका चुनौतीहरू छन्, प्राकृतिक स्रोत र साधनको समानुपातिक वितरण कसरी गर्ने भन्ने कुराहरू पनि चुनौती भयो। त्यसै गरेर आर्थिक समानता चाहिँ कसरी कायम गर्ने भन्ने कुराको पनि चुनौती भयो। त्यसै गरेर अब लोकतान्त्रिक चाहिँ गणतन्त्रलाई कसरी संस्थागत गर्ने भन्ने कुरा झन् ठुलो चुनौती भयो। स्थानीय तहको पुनर्संरचना कसरी, कुन कुन आधारमा के के मापदण्ड अपनाएर गर्ने भन्ने चुनौतीहरू धेरै छन्। तर ती चुनौतीहरूको बावजुद पनि सङ्घीयता चाहिँ मा जानुपर्छ भन्ने हामी सबैको मान्यता हो।
संवैधानिक रूपमा देशमा संघीय राज्यहरू बनाइरहँदा समेत र गाउँपालिका बनाउने अनि स्थानीय निकायको निर्वाचन गर्ने मितिको खोजी भइरहँदा समेत मधेसी मोर्चाले विरोध गर्दैछ। सरकारले चाहिँ 7 प्रदेश निदो गरेकोमा 8 प्रदेशसम्मको प्रस्ताव गरिसकेको अवस्था छ। यस अर्थमा संघीयताकै विषय कति प्रदेशमा जाने भन्ने टुङ्गो नलागिरहेको अवस्थामा यति सानो विषयमा यति ठूलो विवाद भइरहेको छ भने संघीयतालाई पूर्ण कार्यान्वयन गर्नमा त राजनीतिक दलहरूले झन् ठूलो जोखिम मोलिरहे जस्तो देखिँदैन र भने।
हेर्नुहोस् सञ्जयजी, अब हाम्रो मुख्य चुनौती भनेको संविधान कार्यान्वयनको हो होइन। संविधान कार्यान्वयन गर्ने क्रममा विभिन्न अब्स्ट्याकलहरू आउनु त अब स्वाभाविकै हो। यो चाहिँ जुन सङ्घीयता छ यो हाम्रो लागि त, हाम्रो देशको लागि त नयाँ प्र्याक्टिस हो होइन। तसर्थ अब हेर्नुहोस् न, विभिन्न देशको अनुभव हेर्दा पनि सङ्घीयता कार्यान्वयन गर्नु त चुनौतीपूर्ण छ, किनकि कतिपय देशहरू पहिला चाहिँ सङ्घीयतामा गइसकेर फेरि एकात्मक प्रणालीमै फर्किएका उदाहरणहरू पनि त छन् नि हामीसँग होइन। अब त्यस्तै गरेर अब प्रसङ्ग छ जुन मधेसी मोर्चाको जुन उनीहरूको माग छ त्यसलाई सही सम्बोधन गर्नको लागि त अब राजनीतिक बहस चलेको यो विद्यमान अवस्थामा यसलाई छिटोभन्दा छिटो राजनीतिक समाधान निकाल्नुपर्छ र यसको समाधानको भनेको चाहिँ जनताको पक्षमा नै हुनु जरुरी छ।
संघीयताको प्रसङ्ग आइरहँदा राज्यको पुनर्संरचनाको विषय पनि यसैसित जोडिएर आउँछ। पुनर्संरचनालाई हामीले कसरी बुझ्न सकिन्छ अथवा यति बेला रेडियो सुनेर बसिरहनु भएका श्रोताले पुनर्संरचना भनेको यो रहेछ भनेर के कुरालाई बुझ्ने?
अब राज्य पुनर्संरचना भनेको कस्तो भने जुन चाहिँ भइरहेको राज्य संरचना छ यसमा हेरफेर गरेर नवीकरण गरेर हैन, अनि यसको विकास र सुधार गरेर चाहिँ समुन्नत र चाहिँ विकसित राज्य बनाउनु नै राज्य पुनर्संरचना हो। अब यो राज्य पुनर्संरचना गर्दाखेरि अब दुईवटा कुरा हुनुपर्छ के, जस्तो एउटा पहिचानको आधारमा भयो, अर्को चाहिँ सामर्थ्यको आधारमा हैन। अब जस्तै पहिचान अन्तर्गत जस्तो जाति, भाषा हैन, संस्कृति, जस्तै भूगोल अनि क्षेत्रगत निरन्तरता भयो, अनि ऐतिहासिक निरन्तरता हैन, यस्ता कुराहरू हेर्नु पर्यो भने उता अब सामर्थ्यतर्फ फेरि के हुन्छ, यो आर्थिक अन्तर्सम्बन्ध भयो हैन, त्यसै गरेर यो पूर्वाधार विकासको कुरा अनि प्राकृतिक स्रोत र साधनको उपलब्धता अनि त्यस्तै गरेर प्रशासकीय सुगमताका कुराहरू होलान् हैन, त्यस्ता कुराहरू पर्दछन्। तसर्थ चाहिँ देशको आर्थिक, सामाजिक, राजनैतिक हैन चाहिँ सांस्कृतिक, प्रशासनिक आयामलाई चाहिँ समेटेर पुनर्संरचना हुनु जरुरी छ।
तर पनि हाम्रो नेपालमा अहिले जुन विषयमा बहस भइरहेको छ, तपाईले भने जस्तै सामर्थ्य र पहिचानको आधारमा हुनुपर्ने हो, तर त्यो भइरहेको छैन। नेताहरूले आफ्ना दलगत स्वार्थ, व्यक्तिगत स्वार्थ अनि आफूलाई जसरी फाइदा हुन्छ, व्यक्तिलाई जसरी फाइदा हुन्छ त्यसका लागि लागि परेका कारण नै यसको विभाजन हुन नसकिरहेको अवस्थामा छ। दलहरूमा देशको विकासका लागि अथवा संघीयता अनि राज्यको पुनर्संरचनाको मूल मर्म जे हो त्यो नभएको भनेर जनगुनासो बढिरहेको छ। तपाईले कसरी विश्लेषण गर्नुभएको छ?
जनताको गुनासो हुनु त स्वाभाविकै भयो नि, किनभने कतिपय अवस्थामा राजनीतिक दलका नेताहरूले चाहिँ अब जनताका इच्छा चाहनाहरूलाई समेट्न नसकेको अवस्था पनि हुन सक्छ। यसमा राजनीतिक स्वार्थ पनि केही हावी भएको हुन सक्छ। अब यसमा चाहिँ राजनीतिक कर्मीहरूले जनताका लागि काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ। साथै अब विगतको राज्य प्रणालीबाट देखिएका कमी कमजोरीहरूलाई वर्तमानको यथार्थता र भविष्यको अपेक्षासहित राज्य पुनर्संरचना गरी राष्ट्रिय एकता अखण्डतालाई चाहिँ जगेर्ना गर्नको लागि, दिगो शान्तिको लागि पनि राज्य पुनर्संरचना गर्नु जरुरी छ। अब अरू कुराहरू त जनताका इच्छा आकांक्षाहरूसँग जोडिएको भएर अब बाहिर आउने कुरा स्वाभाविकै हो।
यसै प्रसङ्गमा कुरा गर्दा पर्वत जिल्लामा पनि जसरी आयोगले समयसीमा तोकेर यहाँको स्थानीय निकायको संरचना मागेको थियो, त्यो हुन सकेन। अझै पनि थुप्रै बैठकहरू भइरहेका छन्, तर पनि राजनीतिक दलहरू र जिल्ला प्राविधिकका बीच कुनै पनि तालमेल नमिलिरहेको पाइएको छ। के कारणले यसो भइरहेको होला विवाद?
अब विवाद भन्दा पनि अब यसलाई छलफल भनौँ होला सञ्जयजी। अब विवाद हाम्रो जिल्लामा मात्रै होइन, अझै पनि 13 जिल्लामा छलफलको क्रममै छ। अहिले 62 जिल्लाको मात्रै टुङ्गो लागेको अवस्था छ। अब मलाई विश्वास छ हाम्रो जिल्लाको पनि अब 1-2 दिनभित्रमा सीमाङ्कनको टुङ्गो लाग्छ भन्ने मलाई विश्वास छ। अब यसमा के छ भने जस्तो कि अब राजनीतिक स्वार्थबाट दलहरू टाढा रहनु पर्यो, जनताको सेवा सुविधाका कुराहरूलाई चाहिँ अगाडि ल्याउनु पर्यो, जनताले सेवा पाउने कुराहरूलाई चाहिँ सबैले साझा उद्देश्य बनाउनु पर्यो हैन। अनि त्यस्तै गरेर अब अगाडि मैले भने जस्तै पहिचान र सामर्थ्यको आधारमा चाहिँ पुनर्संरचनालाई जोड दिनु पर्यो। जनता नै सेवक हो भन्ने कुरा चाहिँ मूल मर्मलाई पनि आत्मसात गर्नु पर्यो र यसैको आधारमा अगाडि बढ्छौँ हामी सबै राजनीतिक दलहरू पनि। जनता नै सेवक हो भन्ने मूल मर्मलाई चाहिँ आत्मसात गर्नु पर्यो हैन। त्यस्तै गरेर अब मेरो यो प्राविधिक समितिलाई पनि के अनुरोध छ भने सञ्जयजी, जनताका कुराहरूलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढ्नलाई मैले उहाँहरूलाई अनुरोध गर्छु। साथै चाहिँ अब यो हाम्रो विवाद होइन, यो छलफल हो र छलफल जारी छ। हामी छिटै नै टुङ्गो लगाउँछौँ र जनताको पक्षमा नै।
राजनीतिक नेतृत्वहरूले हरेक कुरालाई सहजै रूपमा लिनुहुन्छ र सहजै रूपमा समाधान हुने संकेत पनि गर्नुहुन्छ। तर यसरी हेर्दा पर्वतको आशालाग्दो अवस्था चाहिँ देखिँदैन, किनकि धेरै दिनदेखि प्रयास भइरहेको छ। प्राविधिक समिति अनि राजनीतिक दलका प्रतिनिधिहरू बीच निकै छलफल पनि भए र त्यो छलफलमा प्राविधिक समितिले मात्रै टुङ्गो लगाउन नसकेर सांसदहरूलाई पनि निमन्त्रणा गरियो, तर झन समस्या बल्झिएर गएको छ। तपाईहरू जनताको पक्षमा फैसला हुन्छ भन्नुहुन्छ, उता दिएको समयसीमा पनि सकिसकेको छ।
प्राविधिक समिति अनि प्राविधिक समितिका अध्यक्ष पनि अब तपाईँ जस्तै अब छलफल भइरहेछ, छिट्टै टुङ्गो लाग्छ भन्नुहुन्छ। अब यसरी बहस मात्रै गरिरहने, छलफल भइरहेछ भन्ने अब कहिलेसम्म टुङ्गो लाग्छ? यसरी जिल्लाका नागरिकहरू चाहिँ आफैमा विवादित भइरहेको अवस्था पनि छ। खास गरी जिल्ला स्तरमा टुङ्गो नलाग्दा गाउँपालिका स्तरका विवादहरू पनि बढ्दै गरेका छन्।
मैले अगाडि नै भनिसकेको छु, हाम्रो पार्टीका नेताहरू र अन्य दलका नेताहरू एकदम निरन्तर छलफलमा हुनुहुन्छ। अब सुझाव र सल्लाहहरू लिने क्रम पनि जारी छ। जहाँसम्म लाग्छ अब एक दुई दिन भित्रमा नै यसको टुङ्गो लाग्छ। अब छलफल त बृहत छलफल हुने कुरा त राम्रो हो नि। अब जनताका कुराहरू, संघीयताको कुराहरू सबैजना चाहिँ यो कठिन विषय हो नि। यो जति धेरै छलफल भयो उति धेरै राम्रो कुरा निस्कने त हो नि। यो यसलाई कुनै त्यस्तो ठुलो कुरा मान्नुपर्ने छैन, किनभने छलफल हुनु नै राम्रो कुरा हो। किनकि जनताको लागि चाहिँ सेवा सुविधा जति धेरै हामी दिन सक्यौँ, जति धेरै दिन सक्छौँ त्यति नै हाम्रो लागि त राम्रो कुरा। उहाँहरूको लागि जनताहरूले सेवा सुविधा पाउने कुरामा कसले धेरै दिन सक्छ, कति धेरै दिन सक्छौँ भन्ने बारेमा चाहिँ छलफल गर्नु त राम्रै कुरा हो नि।
प्रसङ्ग जोडियो छलफलको विषयमा र आजको कार्यक्रम हाम्रो खास गरी महिला अधिकारका विषयका प्रसङ्गलाई पनि यस कार्यक्रममा जोड्दैछु। अब तपाईँ महिला राजनीतिज्ञ पनि हुनुहुन्छ, तपाईँ भन्नुहोस् यही छलफलको विषयमा, पुनर्संरचनाको विषयमा अहिले भइरहेको छलफलमा तपाईँ र तपाईँ जस्तै महिला नेतृत्वहरूलाई कतिको समावेश गरेर बहसमा सहभागी गराइएको छ?
असाध्यै राम्रो प्रश्न सोध्नुभयो हजुरले। यसमा चाहिँ म के भन्छु भने प्राविधिक समितिले पनि महिलाहरूलाई चासो नदिएको हो कि भन्ने चाहिँ मलाई आभास भएको छ। अर्को कुरा हाम्रो पार्टीमा मात्रै होइन, एमाले, माओवादी केन्द्र कसैमा पनि म आफूले पनि अनुभव गरेको कुरा महिलाहरूको चाहिँ औपचारिक उपस्थिति एकदमै न्यून रहेको हो कि भन्ने मलाई अनुभव भइरहेको छ कि। किनभने मैले यहाँ पर्वतको कुरा मात्रै गरेको छैन, सम्पूर्ण देशमा यत्रो चाहिँ पुनर्संरचनाको कुरा को चाहिँ छलफल भइरहेको छ, यत्रो संघीयताको छलफल भइरहेको छ। कुनै पनि तपाईँ हेर्नुहोस् न, कुनै पनि जिल्लामा महिलाहरूलाई मैले सहभागी गराएको, उनीहरूको निर्णायक चाहिँ मत लिएको चाहिँ मैले कहीँ पनि देखेको छैन कि। तसर्थ यहाँनिर चाहिँ म महिला भएको कारणले गर्दा, एउटा राजनीतिक कर्मी पनि भएको कारणले गर्दाखेरि प्राविधिक समितिलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूले पनि महिलालाई चाहिँ चासो नदिएको हो कि भन्ने मेरो चाहिँ आभास भइरहेको छ। यसप्रति उहाँको ध्यान आकर्षण गराउन चाहन्छु।
नेपालमा देखिरहेको अर्को समस्या के छ भने महिला अधिकारको प्रसङ्गमा कुरा गर्दा जति पनि महिला राजनीतिक कर्मीहरू अथवा महिला नेत्रीहरू हुनुहुन्छ, उहाँहरू पार्टीको उच्च तहमा पुगे पनि पार्टीको निर्णायक वर्गले उहाँहरूको महिलाहरूको निर्णयलाई निर्णायक मान्दैन, अथवा हामीले भनेको कुरा महिलाहरूले स्वीकार गरिहाल्छन् क्यारे, हाम्रो निर्णय नै अन्तिम निर्णय हो भनेर महिलाहरूको निर्णयलाई जबरजस्ती लत्याउने अथवा जबरजस्ती पेल्ने गरिरहेका थुप्रै उदाहरणहरू देखिन्छन्। यसरी हेर्दा महिलाहरू निर्णायक शक्तिमा पुग्न नसकिरहेको अनुभव चाहिँ नेपाली राजनीतिले दिइरहेको छ। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
केही हदसम्म तपाईँको कुरामा म पनि सहमत छु। जुन चाहिँ महिलाहरूलाई संवैधानिक कानुनी अधिकारहरू व्यवस्था गरिएको छ नि, त्यसको कार्यान्वयनमा जोड दियो भने र महिला सशक्तिकरणका कार्यक्रमहरूलाई अगाडि बढाइयो भने मात्रै निर्णायक तहमा महिलाहरू पुग्न सक्छन्। अब यसका लागि त महिलाहरू नै जागरुक हुन जरुरी छ। हामी जागरुक भइरहेको नै छौँ र अहिलेसम्म चाहिँ महिलाहरूले हस हस भन्ने प्रवृत्ति मात्रै त छैन, असन्तोष चाहिँ पक्कै व्यक्त गरेका छौँ र अब चाहिँ परि आयो भने आन्दोलनै गर्ने स्थिति पनि आउन सक्छ।
तपाईँले भने जस्तै महिलाहरू आफैमा जागरुक पनि छन्, धेरै सचेत पनि होलान्। संविधान, ऐन कानुनमा नीतिगत व्यवस्था गरेर महिला अधिकारका पक्षमा वकालत पनि भएका छन्, नीतिगत रूपमा उल्लेख पनि भएका छन्, तर पनि महिलाहरू भने पछाडि नै छन्। हाम्रा थुप्रै तथ्याङ्कहरूले महिलाहरू अझै पनि पछाडि परेको देखाउँछ। यस्तो किन हुन्छ?
अब यस्तो छ सञ्जयजी, नेपालमा चाहिँ लैङ्गिक सङ्कीर्णताका कारणहरू जस्तै अब राजनीतिक होइन कारण होइन, सामाजिक कारण, सांस्कृतिक आर्थिक कारणहरू चाहिँ कानुनी हरेक कोणबाट महिलाहरूलाई चाहिँ पछाडि पारिएको अवस्था छ कि। नेपालको सन्दर्भमा हेर्ने हो भने महिलाको अधिकारको हनन सबैभन्दा बढी चाहिँ सामाजिक र सांस्कृतिक कारणबाट नै हुने गरेको छ। अब नेपालमा आर्थिक, सामाजिक, राजनीतिक तथा चाहिँ कार्यक्रमिक वितरणमा हुने असमानताका कारण समेत महिलाहरू पछाडि पर्ने गरेका छन्। अब जस्तै अब सामाजिक कारणहरू भए, आर्थिक कारणहरू भए, हैन, राजनीतिक कारणहरू भए। अब जस्तै सामाजिक कारणहरूमा पितृसत्तात्मक समाज भयो, अनि कमजोर शैक्षिक अवस्था भयो, अनि आर्थिक कारणहरूमा अब सम्पत्तिमा अधिकार अलिक कम हुनुभयो, अनि स्रोत साधनमाथि कम पहुँच हुनु पनि भयो, हैन, अब व्यापक गरिबी हुँदै भयो। त्यस्तै राजनीतिक कारणहरू स्वार्थपूर्ण राजनीति हुने पनि भयो। त्यस्तै गरेर अब राजनीतिक प्रतिबद्धता कमजोर हुनु पनि एउटा कारण हुनसक्छ। त्यस्तै गरेर महिला हकहितका कुराहरूका चाहिँ जुन छन् नि ती कुराहरू चाहिँ नारामा मात्र सीमित हुने एउटा कारण भयो। यस्ता धेरै कारणहरू छन् महिलाहरू पछि पर्ने। अब त्यस्तै गरेर अब हचुवा कार्यक्रमहरू हुनु, महिलालाई हेर्ने प्रवृत्ति, अनि त्यस्तै सहभागिताको पक्ष कमजोर, हैन, अब समन्वयको कमी, अब चेतनाको स्तर न्यून हुनु, धेरै छन्।
यो महिला अधिकारसँग जोडिएर आउने कुरा चाहिँ लैङ्गिक समता अनि लैङ्गिक समानताका कुरा पनि यसै सँगसँगै जोडिएर आउने गर्छन्। खास गरी लैङ्गिक समता र समानताबीच अझै पनि प्रष्ट धारणा श्रोताबीच बस्न नसकेको हामीले पाएका छौँ। खास गरी के भयो भने के हुन्छ, अर्थात् लैङ्गिक समानताका लागि लैङ्गिक समताको आवश्यकता किन छ, अथवा यी दुई बीचको सम्बन्ध के हुन सक्छ, यो दुई भनेको के हो, अर्थात् लैङ्गिक समता र समानता भनेको के हो, यसबारेमा अलिकति प्रष्ट धारणा राखिदिनुहोस् न।
लैङ्गिक समता र समानताका कुरा गर्नुभयो हजुरले। अब यसमा यस्तो छ, लैङ्गिक अब यसलाई के भन्छन् भन्ने कुरा नै तपाईँले सुन्नुभयो, त्यो भनेको के हो भन्ने कुरा गर्नुभयो। अब यसलाई मैले कसरी भन्नु, होइन, लैङ्गिक समानता भनेको समान अवसर, समान अधिकार, समान भूमिका, समान जिम्मेवारी, समान पहुँच, होइन, अनि समान सहभागिता भन्ने हो। पुरुष र महिलाको सम्पूर्ण पक्षमा चाहिँ समान जिम्मेवारी, समान पहुँच, समान भूमिका, समान अधिकार भन्ने हो भने लैङ्गिक समता भनेको तिनै लैङ्गिक चाहिँ समानता प्राप्त गर्नको लागि सकारात्मक विभेदको माध्यमबाट भए पनि लैङ्गिक समानता ल्याउनुपर्छ भन्ने मान्यता हो। जस्तै अब उदाहरणको लागि सकारात्मक विभेदको माध्यमबाट लैङ्गिक समानता ल्याउनु पर्यो। महिलाहरूलाई अधिकार दिइएको छ, ऐन कानुनले धेरैभन्दा धेरै अधिकारहरू कागजी रूपमा सुरक्षित गरेर राखेको छ। तर ती अधिकारहरू महिला समक्ष पुर्याउनको लागि के गर्नु पर्यो त भन्ने कुरा इम्पोर्टेन्ट हो। ती ऐन कानुनको कार्यान्वयन भन्ने कुरा मेन इम्पोर्टेन्ट हुन्छ। जस्तै सकारात्मक विभेदको माध्यमबाट मूल प्रवाहीकरण गर्ने। जस्तो कि सकारात्मक विभेद भनेको के हो त फेरि भन्दाखेरि जस्तै अहिले कक्षा 10 मा पढ्ने होस्टेलका विद्यार्थी भाइ बहिनीहरूलाई जाडो सिजन सुरु भइरहेको छ, उनीहरूलाई जकेट किन्नुपर्ने अवस्था छ भने कक्षा 10 का भाइ बहिनीहरूलाई नर्मल्ली 40 नम्बर साइजको जकेटले सबैलाई पुग्छ, तर त्यहाँनिर त्यही 40 नम्बरको जकेट दिँदाखेरि सबैले समान रूपमा त्यो तातो भएको अनुभूति नगर्न सक्छन्। किनभने त्यो न्यानो आफू शरीरलाई न्यानो हुनको लागि त जकेट शरीरमा ठिक्क हुनु पर्यो नि। त्यसको लागि त अब त्यहाँ सबैजना स्टुडेन्टको साइज एउटै हुँदैन, कोही अग्लो हुन्छ, कोही होचो हुन्छ, कोही बाक्लो हुन्छ, कोही मोटो हुन्छ, कोही पातलो हुन्छ। तसर्थ सकारात्मक विभेद भनेको दिने जकेट एउटै हो, एउटै पैसाको एउटै क्वालिटीको हो, तर त्यहाँनिर के विभेद गर्नु पर्यो त भन्दाखेरि साइजको विभेद गर्नु पर्यो। कसैलाई 40 नम्बरको लाग्ला, कसैलाई 35 नम्बरको लाग्ला, कसैलाई चाहिँ 45 नम्बरको लाग्ला। त्यही भनेको त्यही सकारात्मक विभेदको माध्यमबाट भए पनि महिलाहरूलाई मूल प्रवाहीकरण गर्नु पर्यो भन्ने मान्यता त्यही लैङ्गिक समताको हो।
यो सकारात्मक विभेद सँगसँगै जोडिएर आउने अर्को सँगैको प्रसङ्ग माथि उठाउनका लागि लक्षित वर्गलाई दिइने आरक्षण कोटाको प्रसङ्ग पनि जोडिन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
आरक्षण आवश्यक छ। अब तबसम्म जबसम्म चाहिँ यो पिछडिएको वर्गलाई छ नि राइट चोइस र भोइस को लागि समतामूलक समाजको निर्माण गर्नको लागि, विभेदको अन्त्य गर्नको लागि र चाहिँ नीति निर्माणदेखि अनुगमन मूल्याङ्कनसम्म चाहिँ आरक्षण आवश्यक छ। यसले केही कुरामा असर भने पक्कै पारेको छ, जस्तो क्षमतामा ह्रास गरेको छ होइन। अनि त्यस्तै गरेर दीर्घकालीन द्वन्द्व पनि निम्तन सक्ने स्थिति हुनसक्छ अनि इलाइट क्याप्चर भएको छ। त्यसैले गर्दा अब योग्य बनाएर मौका दिनु चाहिँ राम्रो हो।
सबैभन्दा तत्कालीन असर चाहिँ दीर्घकालीन द्वन्द्वको प्रसङ्ग जुन आयो त्यो द्वन्द्वको खतरा देखिन्छ। अहिले पनि कतिपय आवाजहरू उठिरहेका छन्, आरक्षणले गर्दाखेरि क्षमता भएको वर्ग पछाडि गयो र कमजोर वर्ग अथवा कमजोर योग्यता हुने मानिसहरू पनि आरक्षणकै कारणबाट अगाडि गए भन्ने प्रसङ्ग पनि जोडिरहेको छ। यो द्वन्द्वलाई व्यवस्थापन गर्न के कुरामा ध्यान दिनु आवश्यक छ होला?
द्वन्द्व व्यवस्थापनको लागि के गर्न सकिन्छ भने सकारात्मक विभेदका चाहिँ औजारहरूलाई अपनाउनु जरुरी छ भन्ने मलाई लाग्छ। जस्तो कि विशेष त तालिम होइन, क्षमता विकासको कुराहरू भयो, सहुलियत अनि उपयुक्त वातावरण निर्माण होइन, त्यस्तै गरेर अब लैङ्गिक न्याय भयो, सामाजिक न्याय, त्यस्तै गरेर चाहिँ क्षतिपूर्तिको सिद्धान्त अवलम्बन गर्न जरुरी छ जस्तो लाग्छ मलाई।
यो प्रसङ्ग त भयो। यस सँगसँगै हेर्दा हामी महिलाहरूको अवस्थाको विश्लेषण गरिरहेका छौँ। वर्तमान अवस्थालाई हेर्ने हो भने नेपाली महिलाहरूको प्रतिनिधिमूलक अवस्था अथवा उनीहरूले लिएका जिम्मेवारीहरूको अवस्थालाई कसरी हेर्नु भएको छ तपाईँले? त्यस सम्बन्धी विश्लेषण कसरी गर्नुभएको छ?
वर्तमान अवस्थालाई विश्लेषण गर्दाखेरि महिलाको सन्दर्भमा पनि मैले भनिसकेको छु अगाडि नै, थुप्रै नीतिगत सुधार र परिवर्तनहरू गरिएका छन् र यसरी नीतिगत सुधार र परिवर्तनहरू गरिए पनि व्यावहारिक कार्यान्वयनको पक्ष चाहिँ ज्यादै फितलो छ। राज्यका विभिन्न संरचनाहरूमा चाहिँ प्रतिनिधित्व भयो अनि सम्पत्ति तथा स्रोत साधनमा पहुँच होइन, नीति निर्माणमा सहभागिता आदि सवालहरूमा महिला र पुरुष बीच समानताको चाहिँ व्यवस्था कायम हुन त अझ बाँकी नै छ। जस्तो अझै पनि चाहिँ नेपालको कुल जनसङ्ख्याको आधा आकाश ढाकेका 51.50% जनसङ्ख्या भएको देशमा महिला हिंसा नै छ 26%। त्यस्तै गरेर उता बाल विवाह छ त्यस्तै 29%। अनि मातृ मृत्युदर छ प्रति लाखमा त झन्डै 258 छ। त्यस्तै गरेर अब सहभागिता भनेको महिलाको संसदमा सहभागिता कति छ 29.9%, निजामती सेवामा कति छ 17%, महिला साक्षरता दर कति छ जम्मा 57.4% छ। अनि त्यस्तै गरेर महिला घरमुलीहरू कति छन् 25.7% छ। त्यसै गरेर महिलाको स्वामित्व, सम्पत्तिमाथि महिलाको स्वामित्व भनेको 26% छ। यस्ता आँकडाहरू हेर्दा, डाटाहरू हेर्दाखेरि नीतिगत व्यवस्थाहरू धेरै भएका छन्। यसको कार्यान्वयनको पक्ष ज्यादै फितलो भएको कारणले गर्दाखेरि अझै पनि महिलाहरू चाहिँ पुरुष बीचको समान अवस्थामा आउनको लागि, महिला र पुरुष बीचको समानता कायम हुनको लागि धेरै नै चाहिँ चुनौतीहरू बाँकी नै छन्।
संवैधानिक रूपमा, नीतिगत रूपमा महिलाहरूको सहभागिता 33% भनेर तोकिएको छ, तर अझै पनि यी तथ्याङ्कहरूलाई हेर्दा 33% पुग्न नसकिरहेको देखिन्छ। यसरी यो 33% जुन दिइएको अधिकार छ त्यहाँसम्म पनि पुग्न नसक्नुको कारण भनेको पितृसत्तात्मक राज्य प्रणालीले दिएन अथवा महिलाहरू कमजोर भएर पुग्न सकेनन्। कसरी हेर्नु भएको छ यसलाई तपाईँले?
अब तपाईँले भने जस्तै तपाईँले भनेका दुईटा कारणहरू पनि हुन् होइन, पितृसत्तात्मक समाज र चाहिँ महिला आफै कमजोर हुनु पनि कारण हो। त्यस बाहेकका पनि अरू धेरै कारणहरू छन् महिला माथि जान नसक्नुका। जस्तै पारिवारिक वातावरणको कुरा गरौँ, जस्तै अब पुरुषले बाहिरको काम गर्ने, महिलाहरूले घरको काम गर्ने होइन। त्यस्तै गरेर अब धार्मिक मान्यताका कुराहरू छन्। अब पुरुषलाई अगाडि चाहिँ खुवाएर श्रीमतीले पछि खाने भन्ने, अनि श्रीमानलाई पतिदेवको रूपमा पूजा गर्ने भन्ने, अनि छोराले चाहिँ श्राद्ध गरे भने पितृहरू स्वर्गमा जान्छन् छोरीले गरेर हुँदैन भन्ने जस्ता मान्यताहरू, अनि त्यस्तै गरेर चाहिँ अन्य क्रियाकलापहरू, त्यस्तै गरेर चाहिँ राजनैतिक अवस्था भनेको पुरुष प्रधान सोच होइन, पुरुषको बाहुल्यता, त्यस्तै गरेर उत्तराधिकारी चयन गर्ने कुरामा पनि पुरुषकै निर्णय चाहिँ मान्य हुने, त्यस्तै गरेर सामाजिक सांस्कृतिक कुरीतिहरूका कुराहरू छन् हैन। त्यस्तै गरेर अब कानुनी व्यवस्थाका कुराहरूमा पनि कार्यान्वयन पक्ष फितलो हुनु, त्यस्तै महिलाका कुराहरू भन्नुपर्दाखेरि महिलामा आत्मविश्वासको कमी हुनु, राजनीतिमा चाहिँ सार्थक प्रतिनिधित्व नहुनु, पारिवारिक सहयोगको कमी जस्ता कुराहरूले गर्दाखेरि महिलाहरू चाहिँ नेतृत्व तहसम्म पुग्न नसकेका हुन् कि भन्ने जस्तो मलाई लाग्छ।
तपाईँ एक राजनीतिक कर्मी पनि हुनुहुन्छ। यस्ता थुप्रै बाधा र व्यवधानलाई तपाईँले सङ्घर्ष गर्दै यो राजनीतिको मैदानसम्म आइपुग्नु भएको छ। यसरी तपाईँको अनुभवका आधारमा भन्दा राजनीतिक कर्मीको हिसाबले तपाईँले अरूलाई सल्लाह दिनुपर्दा यसरी पछाडि परेका महिलाहरूलाई माथि उठ्नका लागि तपाईँहरूले यो यो गर्नुपर्छ भनेर के सुझाव दिनुहुन्छ उहाँहरूलाई?
नेपालमा महिलाहरूको प्रभावकारी विकास गर्नका लागि महिलाहरूको चाहिँ सामाजिक, आर्थिक हैन, राजनीतिक विकास गर्नको लागि अब महिला विकासलाई प्रभावकारी बनाउनको लागि महिलाहरूलाई चाहिँ मूल प्रवाहीकरण गर्ने, जस्तो कि अनिवार्य शिक्षा र प्राथमिक शिक्षामा जोड दिने भयो, अनि सार्वजनिक क्षेत्रहरूमा महिलालाई अघि बढाउने कुराहरू भयो, निर्णय प्रक्रियामा सहभागी गराउने कुराहरू, त्यस्तै गरेर अब सहभागिताका लागि संस्थागत व्यवस्था गर्ने कुराहरू पनि भयो, महिलाहरूलाई सशक्तिकरण गर्ने कुराहरू जस्तो कि अब सिप विकास, अब स्वरोजगारमूलक तालिमहरू दिने हैन, अनि सूचना प्रविधिको क्षेत्रमा चाहिँ सशक्त पार्ने, अब भरपर्दो कानुनी संयन्त्रको व्यवस्था गर्ने कुराहरू, अनि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, लैङ्गिक भेदभावहरू हटाउने कुराहरू भयो, भेदभावपूर्ण कानुनको खारेजी गर्ने कुराहरू भयो, नीतिगत सुधार गर्ने, सहभागिता वृद्धि गर्ने कुराहरू हैन, अनि अब प्रभावकारी अनुगमन मूल्याङ्कन गर्ने कुराहरू भयो, त्यसै पहुँच बढाउने कुराहरू जस्तो कि अब महिला सहभागितालाई हरेक क्षेत्रमा अनिवार्य गर्ने कुराहरू भयो आदि कुराहरू यति गर्न सकियो भने र भएका नीति ऐन नियमका कुराहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन मात्रै गर्न सकियो भने पनि धेरै ठुलो उपलब्धि हुन्छ।
पक्कै पनि तपाईँका सुझावसहित यसलाई कार्यान्वयनमा लैजाने हो भने नेपाली महिलाहरूको वर्तमान अवस्था के छ, यसमा थोरै भए पनि परिवर्तनको आभास हामीले गर्न सक्नेछौँ। श्रोता, हामी रेडियो कुसुम 90 मेगाहर्जको बहसमय विशेष कार्यक्रम कुसुम संवादमा रहिरहेका थियौं। आजको कार्यक्रममा हामीले संघीयता, संघीयताको फाइदा, चुनौती, राज्यको पुनर्संरचना, स्थानीय सरकार अनि महिला अधिकार प्रसंगमा नेपाली महिलाको वर्तमान अवस्था, अवसर र चुनौतीका विषयमा पनि कुराकानी गरिरहेका छौं। हामीसँग कुराकानीमा हुनुहुन्थ्यो आज नेपाली कंग्रेस पर्वत क्षेत्र नम्बर 2 बाट महासमिति सदस्य महिला नेत्री राधा कुमारी कुँवर क्षेत्री। उहाँसँग कुराकानी गरिरहेका छौं र यो कुराकानीको प्रसंग सँगसँगै आजको लागि कार्यक्रमको लागि छुट्याइएको निर्धारित समय पनि सकिने लागेको छ। अन्त्यमा राधाजी, मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही मनमा लागेका कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
छुट्ने कुरा भन्दा नि आज मलाई महिलाकै बारेमा धेरै कुरा गर्न मन लागेको थियो। त्यस्तै खालका प्रश्नहरू तपाईँले सोध्नुहोला, मैले त्यस्तै उत्तर दिनु पर्ला भन्ने मेरो सोच थियो। यहाँ त मैले सोचेर आएको भन्दा चाहिँ धेरै भिन्न प्रश्नहरू सोध्नुभयो। समसामयिक कुराहरूमा हामी धेरै नै उतैतिर गयौँ कि जस्तो मलाई लाग्यो। र अन्त्यमा मैले के भन्न चाहन्छु भने म एउटा महिला भएको कारणले, महिला नेत्री पनि भएको कारणले गर्दाखेरि अब समाज रूपान्तरणको लागि मेरो भूमिका जिम्मेवार हुनेछ। सबभन्दा पहिलो कुरा त मेरो पहल भनेको जहिले पनि महिलाहरूलाई न्यायको प्रत्याभूति दिलाउने मेरो प्रयास सधैँ जारी रहनेछ। अब यसको लागि त सञ्जयजी, समाजमा भर्खरै म कुनै जादुको छडी होइन, ट्याक्क हान्ने बित्तिकै परिवर्तन भइहाल्ने भन्ने कुरो होइन। लामो समयदेखिको धारणा मान्यताहरू स्वीकार गर्दै आएको चाहिँ मानसिकतामा सजिलै परिवर्तन ल्याउन त पक्कै पनि सकिँदैन। अब धर्म संस्कृति ऐन कानुनले चाहिँ संरक्षण दिँदै आएका पुरुष वर्गहरूले चाहिँ आफै चेतनशील भएर कुरा बुझ्दै महिलाहरूलाई चाहिँ प्रगतिको बाटोमा डोराउनको लागि आफै अगाडि सार्नुपर्छ भन्ने चाहिँ सुझाव तपाईको यो रेडियो मार्फत चाहिँ सम्पूर्ण पुरुष वर्गहरूलाई भन्न चाहन्छु। मैले पनि विभिन्न ऐतिहासिक चाहिँ विरासतहरू पल्टाएर हेर्दाखेरि समाज रूपान्तरणको लागि सामाजिक कार्य मैले अहिले हेर्दाखेरि एउटा लर्नरको विषय पनि मैले बनाएको छु। मैले चाहिँ समग्र नेपाली महिला दिदीबहिनीहरूको आवाजलाई लिडिङ गरेर महिलामाथि हुने शारीरिक तथा मानसिक पीडाबाट चाहिँ मुक्ति दिलाउन सक्छु भन्ने अठोट बोकेर राजनीतिको थ्रु सामाजिक कार्यमा चाहिँ सहभागी भएको यो अवस्थामा मलाई एकदमै पूर्ण आशा एवं विश्वास छ कि मेरो भावना र मेरो सकारात्मक कदमको चाहिँ सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, राजनीतिक व्यक्तित्व लगायतका चाहिँ सम्पूर्ण समाजको रूपान्तरण गर्न चाहने दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो साथ र समर्थन गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। यद्यपि यसमा धेरै अब्स्ट्याकलहरू छन्, मलाई थाहा छ, तैपनि असम्भव भन्ने छैन। तसर्थ यहाँहरू सम्पूर्णबाट मैले मेरो सकारात्मक कदमको सराहनाको अपेक्षा गर्दै तपाईको रेडियोमा मलाई बोलाउनु भयो र मेरा केही दुई चार शब्दहरू राख्ने मौका दिनुभयो। यसको लागि तपाई र तपाईको रेडियो कुसुम परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईलाई पनि। श्रोता, आज हामीले कुराकानी गर्यौं संघीयता, संघीयताको फाइदा र चुनौती, राज्यको पुनर्संरचना, स्थानीय सरकार अनि महिला अधिकार प्रसंगमा नेपाली महिलाहरूको वर्तमान अवस्था, अवसर र चुनौतीका विषयमा। आजको छलफल बहस तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको विषयमा कुनै पनि सल्लाह, सुझाव या प्रतिक्रिया भएमा हामीलाई जानकारी दिन सक्नुहुनेछ। आजको कुराकानीमा हामीसँग हुनुहुन्थ्यो नेपाली कंग्रेस पर्वत क्षेत्र नम्बर 2 बाट महासमिति सदस्य राधा कुमारी कुँवर क्षेत्री। तपाईको व्यस्त समय हामीलाई दिनुभयो, तपाईलाई मुरी मुरी धन्यवाद। अनि यतिन्जेलसम्म मलाई प्रविधिबाट साथ दिनुहुने प्राविधिक मित्रलाई पनि धेरै धन्यवाद। अनि रेडियो सुनेर साथ दिनुहुने सबै श्रोतालाई पनि। हामी अर्को कार्यक्रममा फेरि नयाँ विषयवस्तुको साथमा आउनेछौँ। आजको कार्यक्रमबाट सञ्जय रेग्मी पनि आज्ञा चाहन्छु। तपाईको बाँकी समय सुखद रहोस्। नमस्कार।